बाटो सोध्ने अनि सिक्री थुत्ने। एक हप्तामै 10 तोला सुन चोरी, कर्मा समूहको डरलाग्दो आपराधिक गिरोह। बाटोमा हिँडिरहेको मान्छेको छेमैमा एउटा मोटरसाइकल आउँछ। सवार चालकले जडीबुटी जाने बाटो कता हो हजुर भन्दै प्रश्न गर्छ। उसलाई जाने बाटो देखाउन नपाउँदै गलामा र कानमा लगाएको सुनको गरगहना थुत्छ। प्रतिकार गर्न खोजे कुटपिट गरेर घाइते बनाउँछ। सुन्दा पनि डरलाग्दो लाग्ने यो कहानी वास्तविक हो। काठमाडौँ उपत्यकामा कर्मा समूहले ठिक यसरी नै अपराधको धन्दा चलाउँदै आइरहेको थियो। तर प्रहरीको लामो समयदेखिको अपरेसनले कर्मा समूहको हातमा अन्ततः हतकडी लागेको छ। पछिल्लो समय श्रृङ्खलाबद्ध रूपमा सुनको सिक्री तथा गरगहनाहरू लुटपाट हुने गरेको गुनासो तथा उजुरी प्रहरीमा आउन थालेको थियो। अचम्मको कुरा, लुटपाटको प्रकृति एकै किसिमको थियो। हरेक लुटपाटको टार्गेटमा महिला र वृद्धहरू परेका थिए। लुटपाटको प्रतिकार गर्न खोज्दा उल्टै आक्रमण गरी घाइते बनाउने प्रवृत्ति देखिएको थियो। गुण्डागर्दी र चोरी तथा लुटपाटमा संलग्नहरूको प्रोफाइलिङ तयार गर्ने क्रममा कर्मा समूह प्रहरीको निगरानीमा पर्यो। कर्मा समूहले बाटो सोध्दै लुट्ने गरेको देखिन्छ। 7 साउन दिउँसो 1:30 बजेतिर यो समूहले धापासी हाइट मन्दिर नजिक रहेको हिँडिरहेकी 66 वर्षीय महिलाको गलाको सिक्री लुटेको थियो। मोटरसाइकलमा आएका दुईजनाले गलाको 1 तोलाको सुनको सिक्री थुतेर फरार भएका थिए। त्यति बेला ती महिलालाई लछार पछार समेत गरिएको थियो। लुटेर उनीहरू मोटरसाइकलमा फरार भएका थिए। यसअघि 15 असार राति 8 बजेतिर बनेपामा सेतीदेवी दुग्ध सहकारी गाई फार्म नजिकै दुध लिन जाने क्रममा एक महिलालाई लुटपाट गरिएको थियो। मुख छोपी घाँटी समाती बोल्न नदिई लछार पछार गर्दै 1 तोला 20 लालको सुनको सिक्री लुचेर मोटरसाइकलमा यो समूह फरार भएको थियो। 15 असार 2083कै बिहानी पख 3:30 बजेतिर काठमाडौँ 32मा अर्का व्यक्तिमाथि लुटपाट गरिएको थियो। जडीबुटी जाने बाटो कता हो भन्दै सोध्ने न्यु पारेर 3 तोला बराबरको सुनको सिक्री लुटिएको थियो। भुइँमै लडाएर लछार पछार गर्दै कुटपिट गरी लुटपाट भएको थियो। यस्तै शैलीमा 13 असारमा शान्तिनगरमा लुटपाट भएको थियो। झोलामा रकम राखेर होलसेल तरकारी पसल जाँदै गर्दा बिहानको 4 बजेतिर अर्का एक व्यक्ति लुटिएका थिए। पेप्सी कोला जाने बाटो कता हो भन्दै ती व्यक्तिले गलामा लगाएको 2.5 तलाको सुनको सिक्री लुटेर यो समूह फरार भएको थियो। काठमाडौँ उपत्यकामा लुटपाटको आतंक मचाउने कर्मा समूहलाई लामो प्रयासपछि प्रहरीले गोली हानेर समातेको छ। सिन्धुपाल्चोक मेलम्ची नगरपालिका 4 घर भएका 34 वर्षीय समूहका नाइके कर्मा तामाङसहित 5 जना पक्राउ परेका छन्। जिल्ला प्रहरी परिसर काठमाडौँका प्रमुख तथा एसएसपी दिलीप घिमिरेले कर्मा समूहबारे जानकारी दिँदै यसका 5 सदस्य पक्राउ परेको जानकारी दिएका छन्। पक्राउ पर्नेहरूमा कर्मासँगै काभ्रेको धुलीखेल नगरपालिका 10 का 30 वर्षीय प्रतिमान गोले, पनौती नगरपालिका 9 का 30 वर्षीय पासाङ घिसिङ, भुम्लु गाउँपालिका 9 का 36 वर्षीय मनोज तामाङ र कास्की सराङकोटका 29 वर्षीय आले गुरुङ छन्। कर्मालाई प्रहरीले गोली हानेर बुढानीलकण्ठबाट पक्राउ गरेको थियो भने अन्य 4 जनालाई काभ्रेबाट पक्राउ गरिएको हो। यो समूहले काठमाडौँ उपत्यकामा लुटपाटको आतंक मचाउने गरेको प्रहरीले बताएको छ। यो समूहले सुनको सिक्री तथा कानमा लगाएका रिङ र टपहरू लुट्ने गरेको थियो। कर्मा समूहका पक्राउ परेका सबै व्यक्तिको पृष्ठभूमि आपराधिक देखिएको छ। 30 वर्षीय प्रतिमान गोले लुटपाटमा बाइक राइडरको काम गर्ने व्यक्ति हुन्। उनी यसअघि डाका चोरीको कसुरमा कारागार समेत गएका थिए। ललितपुरको नक्कु कारागारमा रहेका उनी जेनजी आन्दोलनमा कारागारबाट फरार भएका थिए। फरार भएका उनलाई बनेपाबाट पक्राउ गरी कारागार पठाइएको थियो। कैद सजाय भुक्तान गरेर उनी 3 हप्ता अघि मात्रै छुटेका थिए। यसबाहेक उनी विरुद्ध डाका चोरीको मुद्दामा 2 पटक मुद्दा चलेको थियो। 4 जेठ 2082मा प्रहरी वृत्त महाराजगञ्जबाट उनी विरुद्ध डाका चोरीमा मुद्दा चलेको थियो। त्यसपछि 4 साउन 2082मा प्रहरी वृत्त चापागाउँबाट अर्को डाका चोरीमा मुद्दा चलेको सीआरएस क्रिमिनल रेकर्ड सिस्टममा देखिन्छ। पक्राउ परेका अर्का व्यक्ति पासाङ घिसिङ लुटपाटका लागि प्रयोग गर्न मोटरसाइकल चोर्ने व्यक्ति रहेको एसएसपी घिमिरेले बताए। उनी मोटरसाइकल चोरीमा पोख्त छन्।
उनले अहिलेसम्म 20वटा मोटरसाइकल चोरी गरिसकेका छन्। मोटरसाइकल चोरी गरेर लुटपाट गर्न जाने व्यक्तिलाई दिने र त्यही मोटरसाइकल प्रयोग गरेर लुटपाट गर्ने शैली देखिएको छ। डाका चोरीको कसुरमा उनी विरुद्ध 4वटा मुद्दा चलेको थियो। 5 भदौ 2079मा प्रहरी वृत्त बौद्धबाट डाका चोरीमा उनी विरुद्ध मुद्दा चलेको देखिन्छ। बौद्धबाटै 19 भदौ 2079मा डाका चोरीका 3वटा मुद्दा चलेको भेटिएको छ। लुटपाटमा सुरक्षा र रेकी गर्ने आले लुटपाट गर्दा स्ट्यान्ड बाई रहेर सुरक्षा प्रदान गर्ने व्यक्ति हुन् आले गुरुङ। एउटा समूह लुट्न गएको बेला आवश्यक परे बल प्रयोग गर्नका लागि सशस्त्र रूपमा उनी घटनास्थल वरपर स्ट्यान्ड बाई रहने गरेको प्रहरी अनुसन्धानको निष्कर्ष छ। उनले रेकी गर्ने तथा थप मद्दतको रूपमा काम गर्ने गरेको देखिन्छ। त्यस्तै मनोज तामाङ भन्ने सुन पसले हुन्। बनेपा बस्दै आएका उनले लुटेर ल्याएका गरगहना गाल्ने र स्वरूप परिवर्तन गरेर बिक्री वितरण गर्ने गरेको प्रहरीले बताएको छ। गिरोहका नाइके कर्मा विरुद्ध चलेका 9 मुद्दा आफूलाई सवारी चालक बताउने कर्मा यो समूहका मुख्य नाइके हुन्। उनी विरुद्ध लुटपाट र डाका चोरीका 9वटा मुद्दा चलेका छन्। उनी विरुद्ध 5 भदौ 2079मा प्रहरी वृत्त बौद्धबाट डाका चोरीको मुद्दा चलेको थियो। 19 भदौ 2079मा फेरि बौद्धबाटै 4वटा डाका चोरीको मुद्दा चलेको सिआरएसमा देखिन्छ। 24 साउन 2080मा प्रहरी वृत्त ठिमीबाट उनी विरुद्ध चोरीको मुद्दा चलेको देखिन्छ। 11 भदौ 2080मा प्रहरी वृत्त सातो बाटोबाट डाका चोरीको मुद्दा चलेको थियो। 3 भदौ र 5 भदौमा गरी 2वटा डाका चोरीको मुद्दा प्रहरी वृत्त स्वयम्भूबाट चलेको देखिन्छ। डाका चोरीको कसुरमा पक्राउ परेर हिरासतमै रहेका बेला उनी गत भदौ 24 गते भएको जेनजी आन्दोलनको मौकामा वृत्त स्वयम्भूको हिरासतबाट फरार भएका थिए। त्यसपछि यो गिरोहले उपत्यकाका विभिन्न ठाउँमा चोरी तथा लुटपाटको आतङ्क मचाएको प्रहरी अनुसन्धानको निष्कर्ष छ।